नेपाल राष्ट्र बैंकले आज मौद्रिक नीति सार्वजनिक नगर्ने भएको छ। नेपाल राष्ट्र बैंकको व्यवस्थापन समितिबाट पारित गरेर अर्थमन्त्रीलाई समेत मौद्रिक नीतिबारे ब्रिफिङ गरेर आज सार्वजनिक गर्ने तयारी गरेको भए पनि केही दिनलाई रोकिएको हो। मौद्रिक नीति सार्वजनिक गर्न आज बिहान सञ्चालक समिति बैठक डाकिए पनि मौद्रिक नीतिको एजेन्डा पनि नराखिएको बताइएको छ। तयारी नपुगेको भन्दै आजलाई मौद्रिक नीति रोकिएको भनिएको छ। आज मौद्रिक नीतिलाई नै भनेर बैंकको नयाँ भवनमा सबै तयारी गर्न गभर्नर अधिकारीले निर्देशन नै दिइसक्नु भएको थियो। 10 वर्षपछि आफ्नै भवनबाट मौद्रिक नीति सार्वजनिक गर्ने तयारी थियो, तर प्रधानमन्त्री ओलीले बिहिबार मात्रै नियुक्त गर्नुभएका विकास सल्लाहकारमा डाक्टर युवराज खतिवड़ालाई मौद्रिक नीतिबारे ब्रिफिङ गर्नु परेकोले सार्वजनिक नभएको बताइएको छ। पूर्व अर्थमन्त्री र गभर्नर समेत रहिसकेका खतिवड़ालाई मौद्रिक नीतिबारे ब्रिफिङ गरेपछि मात्रै मौद्रिक नीति सार्वजनिक हुनेछ। राष्ट्र बैंकले चालु आर्थिक वर्षमा कर्जा विस्तार गर्ने गरी मौद्रिक नीतिको मस्यौदा तयार गरेको छ। बैंकमा लगानी योग्य रकम थुप्रने क्रम बढ्दै गएकाले कर्जा बढाउने नीतिका साथ मौद्रिक नीति ल्याउन लागि हो। अर्थतन्त्र शिथिल बनिरहेको र बैंक तथा वित्तीय संस्थाबाट पुँजी प्रवाह नभइरहेको अवस्थामा मौद्रिक नीतिले कस्तो कार्यदिशा लिन्छ भन्ने आमचासो बनेको छ। अर्थमन्त्रीको चाहना अनुसार राष्ट्र बैंकले यसपटक लचिलो मौद्रिक ल्याउने अपेक्षा गरिएको छ। विशेष गरेर घर जग्गा र सेयर कारोबार तथा बैंकको कर्जा तिर्नको लागि लचिलो मौद्रिक नीति आउने गरी मस्यौदा तयार भएको बताइएको छ।